हुन्छ, आज हामी चाहिँ परमेश्वरको वचनद्वारा केही कुराहरू हेरौँ। अनि साँच्चै नै हाम्रो जीवनमा यी दिनमा हामीले हेऱ्यौँ भने धेरै जस्तो विश्वासीको जीवनमा हामीले चाहिँ प्रायः जसो चर्चमा आइसके पछाडि हामी सतावटका कुराहरू देखिरहेको हुन्छौँ। कतिको जीवनमा सतावट आइरहेको हुन्छ, सतावटले पेलिएर उहाँहरू चाहिँ केही पनि सोच्न सक्नुहुन्न। यहाँसम्म कि अब अगाडि बढौँ भने सतावटै सतावट छ, पछाडि जाऊँ भने अब कसरी जाऊँ भन्ने कन्फ्युजनमा उहाँ चाहिँ बसिराख्नुहुन्छ। किनभने एउटा कुरो के हुन्छ भन्दा परमेश्वरमा जब हामी आउँछौँ तब हामीलाई सतावट अलिकति सुरु चाहिँ कतिपटक सुरुमा हुनसक्छ। तर सतावट आयो भन्दैमा यदि हामी आफ्नो जीवनबाट हार खाएर पछि हट्यौँ भने यो हार खानु भनेको वास्तवमा शैतानलाई हामीले चाहिँ क्लियरली हतियार दिनु हो मेरो प्रियहरू। त्यस कारणले मैले तपाईँलाई सायद अन्य भाषाको विषयमा केही कुराहरू सिकाएको तपाईँलाई याद छ होला। मैले शनिबार अन्य भाषाको विषयमा चाहिँ अब अन्य भाषा हामी बोल्यौँ भने यी कुराहरू हुन्छन् भनेर केही कुराहरू म तपाईँलाई बताएको थिएँ। र आज हामी त्यही अन्य भाषाको विषयमा केही कुराहरू म तपाईँलाई अझै पनि क्लियर गर्छु। अन्त अन्य भाषा क्लियर हामी हेरेर धेरै लामो जाने छैन, म छोटो केही कुराहरू बुझाउँछु तपाईँलाई, अनि त्यही अनुसार तपाईँ चाहिँ अगाडि बढ्नुपर्छ। एउटा कुरो के हुन्छ भन्दा तपाईँले जबसम्म यो अन्य भाषाको वरदान पाउनुहुन्न नि, परमेश्वरसँग निरन्तर तपाईँले माग्ने काम चाहिँ गर्नुपर्छ। कतिजना अन्य भाषा मैले पाएन, आउँदा नि आएन भनेर हामी माग्ने काम पनि गर्दैनौँ परमेश्वरसँग, अनि नमागे पछाडि परमेश्वरले दिन पनि दिनुहुन्न। तर तपाईँले त्यो चाह गरेर तृष्णा गरेर त्यो कुरा परमेश्वरसँग माग्नुभयो भने त्यो अन्य भाषाको वरदान तपाईँको जीवनमा पनि परमेश्वरले ल्याउनुहुन्छ। र अन्य भाषा वरदान पाइसके पछाडि अर्थ फुकाउने कुरा पनि आउँछ। अस्ति मैले तपाईँलाई भन्दै थिएँ, कतिजनाको के हुन्छ भन्दा एकजना नानीलाई मैले प्रार्थना गरिसके पछाडि अन्य भाषा आएको रहेछ, अनि उनी चाहिँ अन्य भाषा बोल्न थालिन्। तर फेरि एकजना विश्वासीले भेटेर चाहिँ तिमी अन्य भाषा बोल्छौ, अर्थ फुकाउन सक्छौ, अर्थ फुकाउन आउँछ तिमीलाई? यदि अर्थ फुकाउन आउँदैन भने तिमी किन बोल्छौ भनेर भन्छ। त्यो नानी त्यहाँबाट अन्य भाषा बोल्न छोडिदिन्। अब बाइबलले भन्छ अन्य भाषा भनेको वास्तवमा हाम्रो स्वर्गीय भाषा हो। यो मानिसहरूले बुझ्दैनन्, तर स्वर्गको हाम्रो परमेश्वरले बुझ्नुहुन्छ, किनभने हामी रहस्यको कुरा नै बोलिरहेको हुन्छौँ परमेश्वरसँग। यो अन्य भाषाको प्रार्थना भनेको के हो भन्दा जब अन्य भाषामा प्रार्थना हुन्छ तब पवित्र आत्माले हाम्रो आवाजहरूलाई ब्लक गरेर त्यहाँनिर अन्य भाषामा चाहिँ पवित्र आत्माले बोल्न लाउनुहुन्छ मेरो प्रियहरू। पवित्र आत्माले चाहिँ प्रार्थना गर्नुहुन्छ। हामीलाई त केही थाहा हुँदैन, तर एक्ज्याक्टली हाम्रो शरीरलाई पवित्र आत्माले युज गर्नुहुन्छ, त्यो तपाईँले बुझ्नु पर्यो क्या। अब अघि हामी यहाँ धेरै बेर अन्य भाषा गऱ्यौँ। त्यो अन्य भाषा गर्नुको अर्थ के हो भन्दा हामीलाई थाहा छैन के हुने हो अगाडि, तर अन्य भाषाको प्रार्थनाद्वारा के हुन्छ भन्दा पवित्र आत्माले बिन्ती गर्नुहुन्छ परमेश्वरसँग। हामीलाई चाहिँ चाहिने कुराहरूको लागि पवित्र आत्माले प्रार्थना गर्नुहुन्छ अन्य भाषामा प्रार्थना गर्दा। अनि अन्य भाषामा प्रार्थना गर्दा जस्तै तपाईँ अन्य भाषा गरेर गाडी चलाउनु भयो, रिहान्दामा खोसरोन्दलो ब्रियाला दन्नामा सेख्रिन्दिल्ली ब्री अझ गाडी चलाउनु भयो भने तपाईँको गाडी दुर्घटना हुन लागेको छ भने दुर्घटना हुँदैन अन्य भाषाको कारणले गर्दा। किनभने तपाईँ अन्य भाषामा बोल्दै जानुभएको छ, अगाडि दुर्घटना हुन लाग्छ, पवित्र आत्मालाई थाहा थियो नि त दुर्घटना हुन्छ भनेर, पहिले उहाँले तपाईँको शरीरलाई।
जय मसीह मेरो प्रियहरू, भिडियो चाहिँ सकिएको छैन, भिडियो अन्तिमसम्म हेर्नुहोला। यो जुन स्क्रिनमा नम्बर देख्नुभएको चाहिँ हाम्रो वाट्सएप नम्बर हो। यदि तपाईँको प्रार्थना विषय केही छ भने तपाईँ हामीलाई वाट्सएप नम्बरमा कन्ट्याक्ट गरेर आफ्नो प्रार्थना विषयहरू पठाउन सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ, तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुनेछ। अनि अर्को कुरा मेरो प्रियहरू, यदि तपाईँ चर्च भवनको लागि सहायता गर्ने इच्छा छ, हामी जमिन लिएर पोखरामा चर्च बनाउने योजनामा छ। त्यो कारण तपाईँहरूमध्ये यदि कोही चर्च जमिनको लागि सहायता गर्ने इच्छा छ भने यो नम्बरमा हामीलाई कन्ट्याक्ट गरेर तपाईँ चर्च भवनको लागि आफ्नो हृदय खोलेर प्रभुको राज्यको लागि सहायता गर्न सक्नुहुन्छ। यदि पवित्र आत्माले तपाईँको हृदयमा हाल्नुहुन्छ भने तपाईँले आफ्नो बिउ बेटी, आफ्नो दशांशहरू पठाएर प्रभुको राज्यको लागि सहायता गर्न सक्नुहुन्छ। किनभने बाइबलले भन्छ, देऊ त तिमीहरूलाई पनि दिइनेछ। त्यही कारण हृदय खोल्नु होला प्रभुको राज्यको लागि। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। आफ्नो प्रार्थना विषय पठाउन नबिर्सनु होला यो वाट्सएप नम्बरमा। जय मसीह।
युज गरेर के गरिदिनु भन्दा परमेश्वरसँग बिन्ती गरिदिनु भयो, ल दुर्घटना नहोस् यहाँ आज है, मैले प्रार्थना गरेको छु अनि प्रार्थना गरिदिनुहुन्छ। तर अन्य भाषामा हामीले प्रार्थना गर्न जरुरी छ। अनि मैले अस्ति नै तपाईँलाई के अरे यो अन्य भाषाको विषयमा मैले तपाईँलाई धेरै कुरा सिकाएको थिएँ। अन्य भाषा भनेको अविश्वासीको लागि एउटा चिन्ह पनि हो भनेर मैले तपाईँलाई अलिकति त्यो विषयमा पनि बताएको थिएँ। प्रेरितको पुस्तक 2 अध्यायतिर पनि बोलेको अन्य भाषा के हो त सुन्नुहोस्। अब कस्तो हुन्छ भन्दा अन्य भाषा भनेको के हो अरे, अविश्वासीको लागि चिन्ह पनि हो अन्य भाषा। सुन्नुहोस् है, अलिकति कन्फ्युज नहुनुहोस् क्या तपाईँ। धेरैजना कन्फ्युज के हुनुभयो भन्दा अन्य भाषा त हामी बोल्छौँ, त्यसको अर्थ हामीलाई आउँदैन। अहिले फिलहाललाई अन्य भाषा बोलिरहेछौँ, त्यसको अर्थ पनि हामीले बुझ्दैन भन्छ बाइबलले। फेरि अर्थ फुकाउने के अरे ऊ पनि वरदान पनि मागो भनेर भन्छ बाइबलले। अब भन्न के खोजेको कुरो सुन्नु, धेरै अब यो अलिक गहिराइमा बुझ्नुपर्छ। सुन्नुहोस्, अन्य भाषा जस्तै अन्य भाषाको अर्थ पनि फुकिन्छ कतिपटक। तपाईँ अन्य भाषामा मजाले डुबेर प्रार्थना गर्नु, कतिपटक परमेश्वरले तपाईँलाई दर्शन देखाउनुहुन्छ, दर्शन देखाउनुहुन्छ। कति तपाईँ अन्य भाषा प्रार्थना गर्दै गर्दा अब 1 घन्टा अन्य भाषा प्रार्थना गर्नुभयो, तपाईँ कतै जानुभयो, कतै अब केहीको लागि तपाईँ जानुभयो, त्यहाँ बोल्न पर्ने छ, त्यहाँ गर्नुपर्ने काम छ, के के गर्नुपर्ने हो भने त्यहाँ बोल्नुपर्ने सबै कुरा त्यहाँ पवित्र आत्माले नै तपाईँलाई चाहिँ गर्नु। जस्तै अन्य भाषामा प्रार्थना गर्नु भने म अघि भने नि शरीरलाई युज गर्नुहुन्छ। अन्य भाषामा प्रार्थना गर्नुभयो, तपाईँलाई थाहा छैन के विषयमा प्रार्थना भएको छ, के के तपाईँलाई केही पनि थाहा छैन, तर पवित्र आत्माले जस्तै सुन्नुहोस् है, अब एउटा इन्टरभ्यूको लागि तपाईँ जान पर्यो अथवा एउटा नेतासँग तपाईँको मिटिङ छ मानिलिनुहोस् है। अब नेतासँग फर्स्ट टाइम बोल्ने हो, के बोल्ने हो थाहा छैन, के भन्ने हो थाहा छैन, अथवा कोही एउटा मान्छेलाई फेस गर्नु छ, के गर्ने थाहा छैन, अथवा इन्टरभ्यूमा अब के बोल्ने हो थाहा छैन, तपाईँ डराउनु भएको, तपाईँ नर्भस हुनुहुन्छ, अब के गर्ने हो त्यो बेला तपाईँ चाहिँ अन्य भाषा बोल्ने, किनभने तपाईँ हडबडिनुहुन्छ, तपाईँ चाहिँ दायाँ बायाँ हुनसक्छ, जे पनि हुनसक्छ भनेर त्यहाँ चाहिँ तपाईँ अन्य भाषामा प्रार्थना गर्नुपर्ने हुन्छ। जब अन्य भाषा 1 घन्टासम्म आएर एकान्तमा खस्सा कता 3-4 घन्टा 2-3 घन्टा कति सक्नुहुन्छ अन्य भाषा बोलेर जब इन्टरभ्यूमा जानुहुन्छ नि, त्यहाँनिर बोल्ने तपाईँ हुनुहुन्न, तर तपाईँको मुखबाट पवित्र आत्मा बोल्नुहुन्छ मेरो प्रियहरू। एकचोटि के भन्नुहुन्छ नि, एकजना व्यक्तिलाई अब टुरिस्ट ऊ चाहिँ आएर चाहिँ मजाले यहाँ प्रचार गर्दाखेरि है नेपालको ठाउँमा समायो अरे। समाएर है तैँले चाहिँ प्रचार गर्ने, यो गर्ने, त्यो गर्ने भनेर चाहिँ उसलाई चाहिँ कराउने, यता त्यता गर्ने गरेर चाहिँ गर्दा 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 के भयो भने चाहिँ लास्टमा उसलाई जेलमा हालियो अनि अदालतमा लानुपर्ने कुरा आयो। ल सुन्नुहोस् एकदम ध्यान दिएर। अनि ऊ घन्टौँ अन्य भाषा रेखा नाखो या हो इलिमी हाँसा खान्दा बखोरो दोदो गरेर ऊ अन्य भाषामा प्रार्थना गर्यो। एकचोटि के भन्छ अदालतमा गयो। अब अदालतमा त मजाले रेखा टाटा टाटा खस्सा किरियालामा खस्सा त मजाले अन्य भाषा गरेर कहाँ पुग्यो? अदालतमा। अदालतमा पुगेको त के भन्छ भन्नुहुन्छ भने त्यो उसको पाला आयो अनि जजले सोध्यो, है तिमीले किन प्रचार गरेको, हाँ तिमीले प्रचार गरेर चाहिँ यस्तो गर्ने उस्तो गर्ने भनेर चाहिँ त्यो अदालतमा त्यहाँ त्यस्तो प्रश्न उसलाई भनियो, यता त्यता गरियो, थर्काइयो। अनि उसको पालो आयो बोल्ने। उसको पालो जब बोल्ने आयो नि ऊ त बेहोस भएछ। सुन्नुहोस् है ध्यान दिएर, ऊ के भयो अरे? बेहोस भयो। उसको नजरमा ऊ बेहोस भयो, ऊ होसमा छैन। आ के के हो के के हो के के हो के के त ऊ बेहोसै भएको कि त उसलाई केही थाहै छैन भन्न खोजेको मैले। बेहोस भएर तल ढलेको त होइन, तर के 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 बोलेको अरे। जब होसमा आयो नि, होसमा आउँदा क्या गरेको थाहा तपाईँलाई? त्यो अदालतको त मेन जज हुन्छ नि, उसको यो नाक हुन्छ नि, नाकको अगाडि हेरी आउन ठडा अरे गऱ्यो क्या, ठ्याक्क होसमा आउँदा क्या, होसमा आउँदा त त्यस्तो अर्को पो देखेँ, यस्तो अर त यहाँ नाकमा हेरी यहाँनिर टक्क अरे गऱ्यो। त्यसपछि त अनि ठ्याक्क होसमा आएपछि त यस्तो अर पुरा जजको अगाडि पो यसरी उभियो, नाकमा यस्तो एरिया गरेर त्यो मान्छेको त सातो गएर होसमा आएपछि त मैले के हारेको यार भनेर। अनि त्यहाँ त त्यो अदालतको त्यो जुन मेन त्यो जज हुन्छ, त्यो वरिपरिको मान्छेहरू हुन्छ नि, सब डराछ। अनि त्यहाँबाट चाहिँ उसले भनेछ अरे, ओके अब हामीले तिम्रो कुरोको हामीलाई केही उ छैन, ल तिमी रिलिज भयो, जाऊ तिम्रो के काम हो तिमी गर भनेर त्यहाँनिर चाहिँ छोडिदियो अरे। त्यो मान्छे सोचेको चाहिँ मैले के बोलेँ, मैले के भने, के भयो यहाँ एक्ज्याक्टली उसलाई थाहै छैन। त्यहाँ मैले भन्न खोजेको कुरा त्यहाँनिर बोल्ने ऊ थिएन, तर पवित्र आत्मा हुनुहुन्थ्यो मेरो प्रियहरू। आमेन। त्यो कारणले जब तपाईँ अन्य भाषामा बोल्नुहुन्छ, परमेश्वरले तपाईँलाई चाहिँ कहाँ के गर्नुपर्ने सबै कुराको म्यानेजमेन्ट गरिदिनुहुन्छ। अब तपाईँले भन्नुहुन्छ मलाई प्रार्थना गर्ने इच्छा छैन, मलाई सङ्गति जान इच्छा छैन, मलाई यो गर्न इच्छा छैन, मलाई त्यो गर्न इच्छा। पहिला हामी यहाँ फास्टिङ प्रेयर बस्थ्यौँ, हामी के हुन्थ्यो, घन्टा अन्य भाषा हुन्थ्यो। होल नाइट प्रार्थना हामी गर्दा के गर्थ्यौँ, घन्टा अन्य भाषा हुन्थ्यो। अन्य भाषा गर्दा के हुन्थ्यो भन्दा विश्वासी पनि एक्टिभ। बिचमा हामीले लगभग अब यहाँ हामीलाई सतावट आयो, अरू दिन गर्न नपाउने, शनिबार बाहेक त्यो शनिबार पनि अब एकदम गाह्रो भनेर चाहिँ हाम्रो सतावट आएपछि हामीले के गर्यौँ भन्दा टोटली एक वर्ष जति हाम्रो चाहिँ चर्चमा सङ्गति हुने छोड्यो, ब्यान्ड हुन छोड्यो। त्यसपछि तपाईँले हेर्नु भने विश्वासी बिस्तारै सेलाउँदै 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 सेलाउँदै, किनभने अब घरमा नगर्ने त कमसेकम चर्चमा आएर त अन्य भाषा गर्नुहुन्थ्यो नि त, त्यही पनि छैन। अब घरमा, अब चर्चमा पनि छैन, घरमा पनि छैन, सेलाएर होइन। अनि फेरि हामीले ल अब उ गर्नुपर्छ भनेर हामीले अब सिफ्टिङ हुनुपर्छ यता त्यता गरेर फेरि हामीले चाहिँ अब फेरि अरू बार पनि सुरु गरौँ भनेर हामीले सुरु गर्न कारणले फेरि बिस्तारै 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 फेरि त्यो लाइन लिँदै हुनुहुन्छ। मैले भन्न खोजेको कुरा, तपाईँको आत्मा बढ्नको लागि तपाईँ जब अन्य भाषा बोल्नुभयो नि, तपाईँको आत्मा बढ्ने काम मात्रै होइन, तर तपाईँ परमेश्वरमा खिचिने काम हुन्छ। अन्य भाषाले जस्तै तपाईँले आफ्नो शरीरलाई फ्री छोडिदिनु हो, मलाई थाहा छैन के विषयमा प्रार्थना गर्ने, पवित्र आत्मा तपाईँको हातमा छ भने तपाईँ अन्य भाषामा प्रार्थना गर्दा पवित्र आत्माले सबैभन्दा पहिला तपाईँको चाहिँ समस्या हल होस्, यसको चाहिँ के अरे 10 लाखको ऋण छ क्लियर होस्, यसको 5 लाख, त्यो पहिला गर्नुहुन्न। पहिले के गर्नु त? आजदेखि यो तपाईँमा टाँसिरहोस् परमेश्वर, आजदेखि यसले सङ्गति खोजोस् परमेश्वर, आजदेखि यसले प्रार्थना गरोस्, आजदेखि यो बाइबल पढोस्, आजदेखि यसलाई यो गर्नुहोस्। त परमेश्वरमा पहिला नजिक बनाउने काम अन्य भाषाले गर्छ। तपाईँलाई अब अस्ति हामीले हेर्दै थियौँ पहिलो कोरिन्थी 14:2 के भन्थ्यो त्यहाँ अरे? पहिलो कोरिन्थी 14:4 के भन्थ्यो अरे त्यहाँ? यदि हामी आत्मामा बढ्न छ भने अन्य भाषामा बोल्ने, किनभने अन्य भाषाले के गर्छ अरे? हाम्रो आत्मिक वृद्धि गर्छ अरे क्या। अनि आत्मिक वृद्धि गर्नु भनेको त के हो त? हामी आत्मा बन्नु हो। तपाईँ नचाहिने कुराहरूमा हेर्नुहुन्छ, तपाईँ नचाहिने कुरा मात्रै गर्नुहुन्छ, गर्दिनँ भन्दा भन्दा पनि गर्न मन लाग्छ भने अन्य भाषा गर्नुहोस्। अब 1 घन्टा गर्नुहुन्थ्यो, 2 घन्टा गर्नुहोस् न, त्यो कुरा गायब भएर जान्छ। कतिपटक परमेश्वरले बढाउनको लागि पनि कतिपटक हाम्रो जीवनमा तलमाथि हामीलाई हुन दिनुहुन्छ क्या। तपाईँ 1 घन्टा अन्य भाषा गर्नुभयो, तर पनि तपाईँको माइन्ड बेला बेला घुमिरहन्छ नि। अब परमेश्वर चाहनुहुन्छ तपाईँ 2 घन्टा गरेको टाइमै हुन्न, 2 घन्टा अन्य भाषा गर्ने किन हुँदैन? म तपाईँलाई अन्य भाषा गर्ने तरिका बताउँछु। साइकल चलाउँदै गर्दा अन्य भाषा गर्नुहोस्, भाँडा माझ्दै गर्दा अन्य भाषा गर्नुहोस्, नुहाउँदै गर्दा पनि गर्न मिल्यो, कपडा धुँदै गर्दा गर्न मिल्यो, पकाउँदै गर्दा गर्न मिल्यो, काम गर्दै गर्दा गर्न मिल्यो, एनी टाइम अन्य भाषा। गीत गाउनु मन लागेन भने पनि अन्य भाषामा गाइदिनुहोस् बरु। अब आकाशभन्दा उच्च गाउनु छ भने रिहान्दो नखुसो रिमा रिन्दो गर्न सक्नुहुन्छ। भन्न खोजेको अन्य भाषालाई बढी प्राथमिकता दिने अहिले फिलहालको लागि, आत्मा बढ्नलाई क्या। अनि आत्मा बढेपछि त वर्सिप आइहाल्छ, फेरि वचन आइहाल्छ, अगाडि प्रार्थना आइहाल्छ, अन्य भाषा आइहाल्छ। पहिला हामी आफूलाई बलियो बनाउनु पऱ्यो, हाम्रो आत्मा बलियो हुनु पऱ्यो। आत्मा कमजोर भयो भने कामै छैन। आत्मा कमजोर भयो भने त हामी त अब पत्रुस, यूहन्ना र ऊ जस्तो हुन्छौँ, के अरे याकुब जस्ता। प्रभुले प्रार्थना गर ल भनेर लानुभयो, 1 घन्टा जागेर पुरा भुज घुरिरहेको छ। ओइ क्या रहेको तिमीहरू, मसँग 1 घन्टा पनि जागा बन्नु सकेन, उठो प्रार्थना गर। प्रार्थना फेरि फेरि आत्मा ल हेर्नुहोस्, शरीर अनुसार चल्थ्यो। अब शरीर तयार छैन, प्रार्थना गर्न मन लाग्यो, निन्द्रा लागिरहेको छ, शरीर तयार छैन, अन्य भाषा गर्नुहोस्। त्यही भएर मेरो अन्य भाषा दिनमा थोरै पनि 3 घन्टा, 2-3 घन्टा, 2 घन्टा क्रस 2.5 घन्टा 3 घन्टा मेरो चाहिँ हुनैपर्छ। त्यो बाहेक अझ यता त्यता हिँड्दा 4-5 घन्टा पनि हुन्छ कहिले त। अब कहिले कहिले मेरो अन्य भाषा मिसिङ भयो भने के हुन्छ थाहा? जस्तै मैले आज अन्य भाषा गर्न पाइनँ नि, कहिले कहिले म काममा बिजी भएर यता त्यता गरेर अन्य भाषाको होस भएन, यसरी सँगै सँगै भयो, अन्य भाषामा बाइचान्स मैले गर्न पाइनँ भने मलाई त्यो राति उठ्न गाह्रो हुन्छ। ए निन्द्राले च्यापेर बल्ल र तल बल्ल तल। अनि मैले परमेश्वरसँग प्रार्थना गर्छु, प्रभु मलाई राति उठाउनुहोस् है, आज राति पनि मलाई निन्द्रा लाएर ए उठ्नै नसकेर बल्ल बल्ल 1 बजेर 34 मिनट समथिङ कति कति 10:30 कति बजी सुतेको थिएँ म, 1:34 कति भएको थियो, निन्द्रै त्यो लठाएर छोड्ने न त्यो जब त्यस्तो हुन्छ। अनि के भयो थाहा छ मलाई, परमेश्वर नि आफ्नो तरिका, ठक्क मेरो पेट बटारे जस्तो भयो, टोयलेट लाए जस्तो भयो। अनि उठेर टोयलेट गयो त निन्द्रा सिन्द्रा त कहाँ गयो कहाँ गयो। मैले भन्न खोजेको कुरा, अन्य भाषा गऱ्यो भने हामी तयार हुन्छौँ। आमेन। अनि प्रेरितको पुस्तकमा जुन अन्य भाषाको अर्थ फुकाउँछ त्यो अन्य भाषा फेरि के छ भन्दा अविश्वासीको लागि चिन्ह छ क्या। फेरि तपाईँ अन्य भाषामा प्रार्थना गर्दै गर्दा कहिले कहिले अविश्वासीहरू तपाईँहरूमा आए, अस्ति मैले उदाहरण पनि दिएको थिएँ तपाईँलाई एउटा, परमेश्वरले यदि कोही व्यक्तिलाई खिच्नु छ भने तपाईँ यसरी अब अन्य भाषा गर्दै गर्दा के हुन्छ भन्दा अर्थ कतिपटक फुकिन्छ। अब त्यहाँनिर हेर्नु न, मान्छेले भन्छ अर्थ नफुकाइकन अन्य भाषा नबोल। सुन्नुहोस्, अब प्रेरित 2 अध्यायमा के भइरहेछ थाहा तपाईँहरूलाई? पत्रुस, यूहन्ना अरू बाँकी जति पनि थियो नि 120 जना चेलाहरू, उनीहरूलाई के अन्य भाषाको अर्थ फुकाउन थाहा थियो र? थाहा थिएन। फर्स्ट टाइम बोल्दैछन् अन्य भाषा यिनीहरू त। पवित्र आत्मा जब आउनुभयो एक एक आस्था त। अब त्यहाँनिर कोहीले अन्य भाषा बुझे, कोहीले अन्य भाषा बुझेका पनि छैनन् फेरि। अब किन भन्दा ए यिनीहरू त बिहान बिहान रौसी आएर माथि छन् क्या, बिहान बिहान रौसी आएर चाहिँ यिनीहरू चाहिँ के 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 बोलेका पनि बोलेका पनि बोले रौसी आएर बोले हौ क्या तिमीहरू। जुर्को पत्रुस हो, बिहानको 9 मात्रै बजेको छ, कहाँ रौसी आने हामी, रौसी आएर मातेको होइन। तर उनीहरूले प्रचार गर्न थाल्छन् फेरि। तर कोही कोहीले बुझेको थियो, हाम्रो मातृभाषामा यिनीहरू त भन्दैछन् त, त्यो अन्य भाषा बोल्दै गर्दा कोही कोहीले त्यहाँनिर बुझे, परमेश्वरले आफ्नो वर्ण गरेको देखाउनु भयो। भन्न खोजेको पवित्र आत्माले आफ्नो सामर्थ्यद्वारा त्यहाँनिर उनीहरूलाई अब भनौँ न यता अन्य भाषा गरिरहेको छ नि, तर उनीहरूले आफ्नो भाषामा बुझ्यो जस्तो बनाउनु भयो। अब 120 जना त अब जस्तै यहाँ हामी 120 जना मिलेर जब सबै अन्य भाषा गर्नुपर्छ, कसको सुनिन्छ र आवाज क्लियर? सबैको एकैचोटि त गुनगुनिन्छ, केही पनि बुझिन्न। बुझिन्छ र भन्नुहोस् न, बुझिन्न। अब हामी यहाँ 10 जना मिलेर अन्य भाषा कराउनु त कहाँ बुझिन्छ नि? 120 जना मिलेर अन्य भाषा गर्ने के हुन्छ त्यहाँ? हामी चर्चमा हामी लगभग कतिजना हुन्छौँ, अन्य भाषा गर्दाखेरि रूपाजीको अन्य भाषा छुट्टै सुन्ने, अब अनमोलको छुट्टै सुन्ने हुन्छ त्यहाँ? हुँदैन। सबै गुनगुना बुझिँदै बुझिन्न। तर 120 जनाको बिचमा त्यहाँ चाहिँ लगभग 16-17वटा भाषा त्यहाँ मान्छेहरूले बुझे क्या। ओहो, यो त यो भाषा बोलेको छ, होइन यो मान्छे त यो भाषा बोलेको छ, ऊ त्यो त त्यो भाषा बोलेको छ, ल त्यत्रो त भिडमा कहाँ सुनिन्छ त नि भनेको क्या। तर पनि त्यहाँनिर सुनियो, किनभने पवित्र आत्माले त्यो कुरा चाहनुहुन्थ्यो क्या। पवित्र आत्माले नै त्यो कुरालाई के गर्नुभयो भन्दा वर्णन गरिदिनु भयो। त्यसको अर्थ पवित्र आत्मा आफैले फुकाइदिनु भयो। त्यो कुरो त्यो बुझ्नुपर्छ। ए कुरो बुझ्नु छैन, अन्य भाषा बोल्ने भन्छन्, विरोध मात्रै गर्छन्। अन्य भाषा बोलेर हेर, थाहा हुन्छ कति पावर छ यसमा भनेर। अनि अर्को तपाईँले कुरा क्लियर पनि तपाईँलाई गरिदिन्छु म, जो अन्य भाषा बोल्छ नि बढी, उसको हृदय तपाईँ हेर्नु, विरोधको आत्मा कहिले पनि हुँदैन, प्रेमको आत्मा हुन्छ हमेसा। प्रेमले भरिएको हुन्छ ऊ, पवित्र आत्माको फलले भरिन्छ। जो अन्य भाषामा बोल्छ पवित्र आत्माको फलले भरिन्छ, जो अन्य भाषामा बोल्छ पवित्र आत्माको वरदानले भरिन्छ क्या। स्वर्गीय बुद्धि उसले पाउँछ, स्वर्गीय ज्ञान उसले पाउँछ, उसको विश्वास बढ्छ। ल हेर्नुहोस्, अन्य भाषा बोल्दा प्रेम आउँछ, शान्ति आउँछ, आनन्द आउँछ, आहा धैर्यता आउँछ, नम्रता आउँछ, भलाइ दया गर्ने आत्मा आउँछ, विश्वास बढ्छ, आत्मसंयम हुन्छ, आत्मा कन्ट्रोल, सेल्फ कन्ट्रोलिङ हुन्छ नि। कोही हुन्छ नि खालि रक्सी खाएको खाइ खाएको खाइ, रक्सी खान त्यसलाई अन्य भाषा बोल्न दिनुहोस्। अन्य भाषा बोलाबाट तिमी धेरै रक्सी खाऊ, नखाएको होला, अन्य भाषा बोला रे खाँदा खासा कारा ब्रान्दा लबा राख्नुहोस् आधा घन्टा, उसले रक्सी खान छोड्छ। किन भन्दा सेल्फ कन्ट्रोलको आत्मा उमा आउँछ। अब अँ म खानु रक्सी खाना खाना, अँ म खाना, अँ म खाना खाना तर्किन्छ। तपाईँले अन्य भाषा बोल्यो भने तर्किन्छ, फेरि बोल्न पर्यो क्या। बोलेको बोले बोलेको बोले बोलीमै परमेश्वरको राज्य बोलीमै छ। फेरि पद निकालेर फेरि यो ट्याक्कै यो भिडियोलाई काटेर कहाँ बोलीमा हुने, यो परमेश्वरको राज्य बोलीमा होइन, कहाँ छ शक्तिमा छ भनेर नि हाल। मैले भन्न खोजेको कुरा अन्य भाषाको बोलीमा हुनेको। अनि बोलीमा पनि शक्ति छ। बाइबलले भन्छ, हितोपदेश 18:21 भन्छ हाम्रो जिब्रोमा जीवन र मृत्युको शक्ति छ पनि भन्छ। फेरि त्यो अर्को टपिक हो, त्यो छुट्टै छ। तर बोलीमा छैन, तर कुरामा होइन, तर शक्तिमा भन्न खोजेको त्यो अर्कै कुरा हो। त्यसलाई त्यसको छुट्टै छ, त्यो बुझ्नुपर्छ। कुन त उसमा भनिएको भन्ने कुरामा पनि भर पर्छ क्या। त्यत्तिकै ट्याप टिपेर बोल्न मिल्दैन, बुझ्ने सबै कुरा गर्ने। मैले भन्न खोजेको कुरा के छ भन्दा अन्य भाषामा हामी चाहिँ जब बोल्छौँ हाम्रो आत्मा पनि वृद्धि हुन्छ। हामी चाहिँ कतिको कस्तो हुन्छ भन्दा फेरि अन्य भाषा त मैले त एउटा शब्दभन्दा पाएको छैन, मैले नि स्टार्टिङमा एउटा शब्द मात्रै पाएको। त्यो शब्दलाई मैले युज गर्दा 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 आज बल्ल मेरो धेरै भएको छ। सुरुमा मैले त गएको हप्ता पनि भनेको थिएँ, लाइन तान्न मात्रै सिकाउँछन् कि बच्चालाई त, लाइन तान्न यसो यसो गर्न बल्ल त्यसपछि चाहिँ एबिसी, बल्ल एपिपिएलई एप्पल, बल्ल एप्पल is red हुँदै अनि बल्ल त्यो बढ्दै बढ्दै जान्छ। अब 10 कक्षामा गएर पनि के A for apple B for ball भनेको सुन्नुभयो? सुन्नुभयो र? ए अनि ड्यास ड्यास एलई के हुन्छ त्यस्तो आउँछ प्रश्न? आउँदैन। 10मा चाहिँ थोरै आउँछ त्यस्तो, 10मा त अर्कै हुन्छ। फेरि मैले भन्न खोजेको कुरा लेभल बढ्छ। अन्य भाषाको पनि एउटा लेभल हुन्छ। आज एउटा लेभलमा हुनुहुन्छ भने भोलि अर्को लेभलमा जानुहुन्छ, पर्सि अर्को लेभलमा। भन्न खोजेको एकै दिन भन्न खोजेको होइन, तर लेभल बढ्छ। बोल्दा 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 लेभल बढ्दै जान्छ। लेभल बढ्दै जाँदा धेरै हुन्छन् अन्य भाषा। धेरै हुँदाखेरि हामी धेरै कुराहरू पवित्र आत्मामा भएर हामी चाहिँ परमेश्वरसँग प्रार्थना गरिरहन्छौँ। त्यही कारणले हामी अन्य भाषा धेरै बोल्न जरुरी छ। अन्य भाषा बोल्यो भने मण्डली उन्नति हुन्छ। मण्डली मान्छेले भन्छ नि मण्डली क्यार उन्नति हुन्छ, अगमबानी बोले पो उन्नति हुन्छ, जति पनि बोल्छ भन्नुहुन्छ। म एउटा कुरा भन्छु, मण्डली पनि उन्नति हुन्छ अन्य भाषा बोल्दा। किन मण्डली उन्नति हुन्छ भन्दा मण्डली परिवारले अन्य भाषा बोलेको छ भने त्यो मण्डली परिवार अब आत्मामा बढ्छ, आत्मिक वृद्धि भयो, हो कि होइन? आत्मिक वृद्धि भएपछि मण्डली वृद्धि भएन, भयो भएन? भयो। हो, त्यही कारण आत्मा वृद्धि भयो भने मण्डली पनि वृद्धि हुन्छ। जस्तै अब तपाईँ अन्य भाषा बोल्नुभयो रे हा दाका साकराबा, तपाईँको वृद्धि भयो। अब यहाँ 100 जना मण्डल विश्वासी आउनुभयो, 100 जना नै अन्य भाषा बोल्नुभयो भने, अन्य भाषामा घन्टौँ प्रार्थना गर्नु भने 100 जना मण्डलीको नि आत्मा के हुन्छ? वृद्धि हुन्छ। 100 जना मण्डलीको आत्मा वृद्धि भयो भने अब मण्डली बढेन त नि अब, किनभने उनीहरूलाई थाहा हुन्छ, ओहो नयाँ नयाँ मान्छेलाई ल्याउनु पर्ने रहेछ, प्रचार गर्नुपर्ने रहेछ, म प्रार्थना गर्नु, मैले प्रार्थना गर्नुपर्ने रहेछ, प्रभु अझ डिभाइन हेल्पर आओस्, प्रभु अझ यो आओस् प्रभु, किनभने ऊ आत्मिक भइसक्यो कि अब। अनि उसले प्रार्थना गर्छ, कोही मान्छे देख्यो भने सुसमाचार सुनाउँछ, एकजना उसले भनिदिन्थ्यो मसन्तीले, म बसाइँदैन सुसमाचार सुनाउँछ। अझ एकजना उहाँले प्रार्थना गर्न हाम्रो घरमा आउनुभयो ट्याक्सी लिएर, ट्याक्सी ड्राइभरले बाटो सुसमाचार सुनाउँदै आउनुभएको छ। ट्याक्सी ड्राइभरले मलाई भेटेर ए गुरु, अरे मलाई फर्स्ट टाइम अरे, गुरु म पनि चर्चमा आउने भनेको एकचोटि आउनु नि त भनेपछि मोबाइल छोडिएछ, जानु धेरै बेरपछि फेरि दकुर्दै आउनुभयो, गुरु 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 हजुर मोबाइल मेरो छोडिएछ। ए हो, हेरको मोबाइल त्यहीँ रहेछ। ए अँ ल मेरो पनि धेरै समस्या छ गुरु, चिन्ता छ, फिकिर छ, यस्तो छ उस्तो छ हो र, अँ ल म चर्चमा आउँछु है भन्नु। मैले भन्न खोजेको कुरा सुसमाचार सुनाएको सुनाएको सुने त त्यो कहिले आउँछ अन्त? जब हामी अन्य भाषामा प्रार्थना गर्छौँ। अन्य भाषामा प्रार्थना गर्ने हामी आत्मा वृद्धि हुन्छ, हामी आफू बढ्यौँ भने धेरै फाइदा। सुन्नुहोस् है, एउटा फाइदा पनि भन्छु म। अन्य भाषा बोल्नु तपाईँको आत्मा वृद्धि हुन्छ, यो कुरा क्लियर हुनुहुन्छ है। आत्मा वृद्धि भयो भने के के गर्न पाउनुहुन्छ? प्रार्थना गर्न सक्नुहुन्छ, हो कि होइन? बाइबल पढ्न सक्नुहुन्छ। बाइबल पढ्नु भयो भने के हुन्छ? तपाईँलाई ज्ञान आउँछ। के ज्ञान आउँछ भन्दा हामी के रहेछौँ, हामीले के गर्नुपर्ने रहेछ, कसरी प्रार्थना, सबै तपाईँलाई त्यहीँ बाइबलमै आउँछ। त्यो आइसके पछाडि अब तपाईँ समस्या आउँदैन, हल्लिनुहुन्न, किनभने तपाईँको आत्मा वृद्धि भएको छ, तपाईँ प्रार्थना गर्नुभएको छ, तपाईँ बाइबल पढ्नु, तपाईँ स्ट्रङ हुनुहुन्छ। अनि यो भइसके पछाडि तपाईँ आत्मामा वृद्धि हुनुभयो भने यी सबै कुरा गर्दा परमेश्वरको राज्यको खोजी गरेको, आमेन। अनि परमेश्वरको राज्य खोजी गर्नेलाई उत्तम कुराको अभाव हुँदैन, बाइबल आफैले भन्छ। आमेन। ओ यसरी हो क्या आशिष हुने। मेरो त यो पनि भएन, त्यो पनि भएन, समस्या। आज मैले भन्न खोजेको कुरा, मैले आज एकजना विश्वासी घरमा गएँ, त्यहाँ गएर मैले भन्दै गर्दै थिएँ यस्तो छ उस्तो छ, ल यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ। अनि उहाँको श्रीमानले भन्दै हुनुहुन्थ्यो, हो के अरे पहिला पनि, पहिला एउटा मण्डलीमा जान्थेँ म, यस्तो गरेको उस्तो गरेको, यो गरेँ त्यो गरेँ, केही भएन, त्यहाँबाट मण्डली जानु छोडिदिएँ म, धेरै समय भयो जानु मन पनि लाउँदैन। अनि मैले भने यस्तो छ, तपाईँ यस्तो गर्नु पऱ्यो भन्न खोजेको। अब आयो काम मात्रै गर, प्रभुको लागि हामीले गर्नुपर्ने कुरा त गरेको हो, तर हामीले उहाँको राज्यको खोजी गरेर गर्नु पऱ्यो। प्रार्थना हुनु पऱ्यो, त्यहाँ परिवारमा एकता हुनु पऱ्यो। ए घरमा चाहिँ अब जे पाए त्यही गर्ने, अनि फेरि त्यो मण्डलीमा गएर काम, मैले अस्ति भन्थेँ नि स्वर्गदूत जस्तै एउटा दिदी हुनुहुँदो रहेछ। पास्टरले भने ओहो स्वर्गदूत जस्तै यो दिदी, यो दिदी भन त मेरो सेवका कस्तो हुन्छ यार, सबै ध्यान दिनुहुन्छ दिदीले। लास्टमा घर के रहेछ, बुढालाई लात्ताले कुट्नेलाई हेर्नुहोस्, तँलाई कुकुर बुढालाई घर मान्छे घर थुक्का बेइज्जती तँलाई ले त पैसा भने खोस्ने बुढालाई मान्छे घर लात्ता बारीमा पुऱ्याइदिनु ले। अनि लास्टमा त पास्टर घर आएपछि के भयो, किन हो दाइ तपाईँ चर्चमै आउनु, जुन दिन तिम्रो दिदी सुधिन्छ तैँले आउँछु अरे। के भयो र दिदीलाई? यसले मलाई यस्तो गर्छ, यो दिदी भनेको तिमीहरूले राक्षस हो राक्षस, चुडेल हो चुडेल, यो त किचकन्डी अरे बुढीलाई किचकन्डी। किन भन्दा बुढी किचकन्डी जस्तो भएर कि चर्चमा स्वर्गदूत, घरमा किचकन्डी जाऊ होइन, त्यस्तो हुनु भएन। त्यही कारणले मैले भन्न खोजेको कुरा, हामी आत्माले भरिन जरुरी छ। आज पवित्र आत्माको हामीलाई खाँचो छ, पवित्र आत्माले हामी भरिन जरुरी छ। पवित्र आत्माले भरिनको लागि के गर्नु पर्यो भन्दा अब हामी पवित्र आत्माको माग गर्नु पर्यो। जो जसले पवित्र आत्माको बप्तिस्मा पाएको हुन्छ नि, उसले मजाले अन्य भाषा बोल्न सक्छ। पवित्र आत्माको ब्याप्तिजमको खाँचो छ तपाईँलाई, माग्नुहोस् मलाई आज भर्नुहोस् अन्य भाषाले भनेर। अनि पवित्र आत्माको बप्तिस्मा आइसके पछाडि उहाँले हामीलाई आगोले चाहिँ खार्नुहुन्छ, अनि हाम्रा पापहरू सकिँदै जान्छन्। भन्न खोजेको हामी सिद्ध हुन्छौँ, टोटल्ली सिद्ध हुन सकेनौँ। अब यतातिर अलिअलि पाप गर्ने, उतातिर मजाले 24 घन्टा अन्य भाषा बोल्ने, फेरि यता पाप गर्न नछोड्ने भयो भने तपाईँको लाइफ कहिले पनि सुध्रिन्न। जहाँको त्यहीँ हो, तपाईँ झन् तल जानुहुन्छ, माथि कहिले जानुहुन्न। अन्य भाषाले आत्मवृद्धि हुन्छ अरे भन्ने, अनि यता चाहिँ मजाले पाप गरेर बसेर काम छैन नि त। 24 घन्टा अन्य भाषा बोल्नुहोस्, 365 दिनमा एक सेकेन्ड पनि ननिदाइकन 24 घन्टा तपाईँ अन्य भाषा अथवा प्रार्थना बाइबल पढ्नुहोस्, तर तपाईँको जीवन पवित्रतामा छैन भने सकियो। किन बाइबलले के भन्छ भन्दा हामी पवित्र र निष्कलङ्क हुनलाई बोलाइएको हो। संसारको उत्पत्ति हुनभन्दा अगाडि हामीलाई पवित्र र निष्कलङ्क हुन परमेश्वरले चुन्नुभएको, पाप गर्न चुन्नुभएको र येशू के यहाँ पापीको लागि आउनुभएको त हो, तर पाप गरिरह भनेर के आउनुभएको र? अनुग्रह छ भन्दैमा आफूलाई नमत हुन्छ।
अनुग्रह छ, पाप आएको छ भने त्यो पापलाई हटाउनु पर्यो। हामी मजाले उपवास प्रार्थना गर्छौँ, उता चाहिँ मजाले पाप गर्न पनि छोड्दैन, त्यो पनि हुँदैन। सुधार्यो भने झन् तल जान्छ जीवन, माथि जान्न, नरक बन्छ जीवन। किनभने परमेश्वरले भन्नुहुन्छ तँलाई बरु यो धर्मको कुराहरू, यो जति पनि छन् यो धार्मिकताको कुराहरू थाहा नभएको भए हुन्थ्यो, मेरो राज्यको कुरा तँलाई थाहा नभएको। 2 पत्रुस 2 अध्यायको 20, 21, 22 पढ्नु भयो भने त क्लियर छ। पढ्दा त 2 पत्रुस 2 अध्यायको 20, 21 पढ्नुहोस्, एकजना 22 पढ्नु, फटाफट पढ्नुहोस् त। 2 अध्यायको हेर्नुहोस् है त्यहाँ, 2 अध्यायको 20, 21, 22 हेर्नु त कस्तो क्लियर कुरो कि वचनले भनेको कुरा त यस्ता ठ्याक ठ्याक हुन्छ कि। पढ्नुहोस् एकजनाले, हेर्नुहोस् त, पढ्नुहोस् त, चर्को स्वरमा पढ्नुहोस् है। 2 पत्रुस 2 अध्यायको 20, 21, 22 पढ्नुहोस् त। जसले पढिदिँदा नि हुन्छ, ठ्याक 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 खोल्नुहोस् ल। के छ त्यहाँ?
यदि तिमीहरूले हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टलाई चिनेर पनि
तर यदि तिमीले हाम्रा मुक्तिदाता प्रभु येशूलाई चिनेर पनि
दूषित गराउने कुराबाट
संसारको दूषित कुरा यानि कि नराम्रो कुरा गर्नेबाट
फेरि पापमा फसेर त्यसको वशमा पऱ्यो भने
फेरि पापमा फसेर त्यसको वशमा पर्यो भने
तिमीहरूको अघिल्लो अवस्था अगाडिको भन्दा अझ खराब।
ल तपाईँ प्रभुमा आएर धार्मिकताको बाटो थाहा भइसके पछाडि फेरि म के अरे अगाडि 24 घन्टा अन्य भाषा गर्छु भनेर अन्य भाषा गर्ने, तर फेरि पापलाई छोड्दै नछोड्ने, सँगसँगै गर्ने, त्यो पनि हुँदैन। त्यसो भने के हुन्छ? जीवन झन् नरकमा जान्छ। झन् नरकमा भन्न खोजेको तपाईँलाई नरक समातेर परमेश्वरले हाल्नुहुन्छ भनेको होइन, तर तपाईँको जीवन चाहिँ पहिलाभन्दा पनि झन् बत्तर हुन्छ। किनभने थाहा हुँदा हुँदा नि जानी जानी ए अर्कै भएको क्या। त्यो कारणले अन्य भाषा बोल्ने, मजाले बोल्ने, आफूलाई पवित्र राखेर प्रार्थना गर, यो गर, जे गरे नि हुन्छ, त्यस्तो होइन। प्रार्थना गर, अन्य भाषा गर, बढ पनि प्रभुमा नजिक हो। आज पनि मैले बिहान गएर भनिरहेको थिएँ, बढ्नु पऱ्यो, कहाँ सधैँभरि ए टाढा गरेर हुन्छ प्रभुबाट नजिक जाऊ, बढ, प्रभुसँग गाँसिया सम्बन्ध बनाऊ, सङ्गति गर, बल पो अनि प्रभुले काम गर्नुहुन्छ भन्ने कुरा मैले सिकाउँदै थिएँ क्या। त्यो कारण मैले भन्न खोजेको कुरा, हामी धेरै अन्य भाषामा बोलौँ, नजिक जाउँ प्रभुको, अन्य भाषाद्वारा उहाँसँग सम्बन्ध बनाऊ। धेरै गहिरामा पुग्यो भने परमेश्वरले हाम्रो स्वर्ग खोलेर राख्नलाई पनि ठाउँ नगरिदिनुहुन्छ यीशु नाममा, आमेन। त्यो कारणले खोलौँ के, मजाले जिब्रो खोल्नुहोस्, रे बाखा सेरी दिली ब्रियाना दनामा खोल्नु लो दो इहा साखे गर्नुहोस्। हजुर अलग देखेको होइन, रे खा टा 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 निन्द्रा नलागोस् कि अन्य भाषा गर्दा। कोही त हुन्छ नि त अन्य भाषा बोलेको नि झुलेर बस्छ, अन्य भाषा बोलेको 5 घन्टा झुलेको नि थाहा हुन्न। त्यो कारणले मजाले स्वर्ग हलिने गरेर आज एकजना बैजनाले हार चालमा धेरै चिच्याउँछ पास्टर, नचिच्या त्यो स्वर्गै झर्दैन त, गिरेको प्रकार त्यसै खसेको नै हो। चिच्याउनु चाहिँ पऱ्यो अन्य भाषामा, अरे खान्दामा खसा हाम्रो विरोध किन गर्छ नि त बढी चिच्या भनेर। चिच्याउनै पऱ्यो, नचिचाइ स्वर्ग झर्दैन ज्ञान त, चिच्याउ आराधना गर, त्यसैको लागि बनिएको। अन्य भाषा मजाले टन्नै बोल्नु साथै घरमा, any time any time any time, आमेन।
1 2 3। धन्यवाद छ मेरो प्रियहरू, तपाईँले भिडियो अन्तिमसम्म हेर्नुभएको छ अनि तपाईँलाई धेरै धेरै धन्यवाद छ। जुन स्क्रिनमा नम्बर देख्नुभएको छ हाम्रो यो वाट्सएप नम्बर हो। तपाईँ यदि चाहनुहुन्छ आफ्नो प्रार्थना विषय पठाउन भने यो वाट्सएप नम्बरमा तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, आफ्नो प्रार्थना विषय पठाउन सक्नुहुन्छ, अथवा डाइरेक्ट पनि तपाईँ कल गरेर आफ्नो प्रेयर रिक्वेस्टहरू केही छ भने तपाईँ राख्न सक्नुहुन्छ। अनि यही नम्बरमा हामीलाई सम्पर्क गर्नुहोला ताकि तपाईँलाई सहज होस्। अनि अर्को कुरा, हामी पोखरामा जमिन लिएर चर्च बनाउने योजनामा छौँ। त्यो कारण तपाईँहरूमध्ये यदि कोही चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँ हृदय खोलेर प्रभुको राज्यको लागि तपाईँले सहायता गर्न सक्नुहुन्छ, अनि ताकि परमेश्वरले तपाईँको जीवनमा काम गर्न सक्नुभएको होस्। आमेन। अनि बाइबलले भन्छ देऊ त तिमीहरूलाई पनि दिनेछ। त्यो कारणले पवित्र आत्माले यदि तपाईँको हृदयमा हाल्नुहुन्छ यो मण्डलीलाई सहायता गर्नु भनेर भने तपाईँ आफ्नो बिउ आफ्नो भेटीहरू पठाउन सक्नुहुन्छ, आफ्नो दशंश पठाएर प्रभुको राज्यको लागि भनेर तपाईँले सहायता गर्न सक्नुहुन्छ। अनि अर्को कुरा, तपाईँ यदि जोडिएर प्रार्थना गराउन चाहनुहुन्छ, ले ह्यान्ड प्रेयरहरू गर्न चाहनुहुन्छ, तपाईँ पोखरामा हाम्रो मण्डली कहाँ छ के छ फोन गरेर तपाईँ आउन सक्नुहुन्छ, किनभने हामी पोखरामा हाम्रो चर्च छ अनि कहाँनिर छ तपाईँ फोन गरेर बुझ्न सक्नुहुन्छ। अनि अर्को कुरा मेरो प्रियहरू, तपाईँ हामीसँग जोडिएर यदि प्रार्थना गराउन चाहनुहुन्छ, अभिषेकसँग कनेक्सनमा रहेर पार्टनरसिप लिएर अगाडि बढ्न चाहनुहुन्छ भने पनि तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। जोडिएर तपाईँ प्रार्थना गराउन सक्नुहुन्छ। के गर्ने कसरी गर्ने तपाईँलाई थाहा छैन भने तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। जुम मिटिङ पनि हाम्रो भइरहेको हुन्छ, त जुम मिटिङ पनि कसरी जोइन हुने थाहा छैन भने तपाईँ सम्पर्क गरेर हुन सक्नुहुन्छ है त। ल, अनि वाट्सएपमा प्रेयर गरेर राख्न नबिर्सिनु होला। जय मसीह।